बालेनसँग टक्कर लिँदा ओलीलाई भयो अफ्ठेरो। बालेनका समर्थकले ओलीमाथि गरे हमला, अनफलोको अभियान तीव्र। दर्शकबिन, काठमाडौँ महानगरका मेयर बालेन शाहका समर्थकले फेसबुकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनफलो गर्ने अभियान चलाएका छन्। मंगलबार अपराह्न मेयर बालेनले आफ्नो स्ट्याटसलाई फेसबुकले हटाइदिएको उनको सचिवालयले दावी गरेको थियो। कसैले रिपोर्ट गरेका कारण सो पोस्ट फेसबुकले डाउन गरेको सचिवालयले दावी गरेको थियो। त्यसपछि मंगलबार नै बालेनले पोस्ट हटाउने होइन, दोषीलाई कारबाही गर्नु पर्यो भन्ने पोस्ट गर्दै आफ्नो पोस्ट सरकारले हटाइदिएको आशय व्यक्त गरेका थिए। त्यसपछि बालेनका समर्थकले ओलीलाई अनफलो गर्न सुरु गरेका हुन्। मंगलबार केपी शर्मा ओलीको पेजमा 6,66,000 फलोवर्स रहेकामा बुधबार यो समाचार तयार पार्दासम्म 5,96,000 मात्र रहेका छन्। ओलीलाई अनफलो गर्ने अभियान तीव्र रूपमा चलिरहेको छ। उनका फलोवर्स छिनछिनमै घटिरहेका छन्। बालेनले भदौ 16 गते एमालेकी प्रदेश सांसद रेखा शर्माले नाबालिकालाई घरेलु कामदार राखेर हिंसा गरेको दावी सहित फेसबुकमा एउटा पोस्ट गरेका थिए। सांसद शर्माको विषयमा कुनै कारबाही नभएको बताउँदै बालेनले प्रधानमन्त्री ओलीमाथि आक्रोश पोखेका थिए। सो पोस्ट हटेपछि सुरु भएको विवादले अब एक अर्काको पेज अनफलो गर्ने अभियानसम्म पुगेको छ। पोस्ट हटेपछि मेयर बालेन शाह केपी शर्मा ओली नेतृत्वको सरकारप्रति आक्रामक भएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै बालेनले आफू गलत भए पक्राउ गर्न चेतावनी दिँदै अन्यथा दोषीलाई पक्राउ गर्न चुनौती दिएका छन्। बालेनले एमाले प्रदेश सांसद रेखा शर्माले नाबालिकालाई घरेलु हिंसा गरेको र तुरुन्त पक्राउ गर्न प्रधानमन्त्री ओलीलाई आग्रह गरेको पोस्ट हटेपछि अनेकौं टिप्पणी भइरहेका छन्। बालेनले भनेका छन्, पोस्ट उडाउने होइन, दोषी समाउ सरकार। म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। पछिल्लो केही समय यता बालेनको एकपछि अर्को पोस्ट ओली नेतृत्वको सरकारप्रति आक्रामक रूपमा आइरहेको छ। बालेनका फलोवर्सले केपीलाई अनफलो अभियान चलाएपछि उता बालेनका फलोवर्स भने बढिरहेका छन्। के हो त एमाले प्रदेश सांसद शर्मा विरुद्धको कसुर? आउनुहोस् यसबारे चर्चा गरौँ। लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा शर्मालाई पक्राउ नगरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठाएपछि उनको मुद्दा फेरि चर्चामा आएको छ। सांसद शर्मा विरुद्ध 3 महिना अघि नै जिल्ला प्रहरी परिसर काठमाडौँमा बालबालिका विरुद्धको कसुर मुद्दामा जाहेरी दर्ता भएको छ। तर अनुसन्धानमा प्रहरीले ढिलाइ गरेपछि बालेनले प्रधानमन्त्रीमाथि नै आक्रोश पोखेका छन्। बालिकालाई घरेलु कामदारमा राखी दुर्व्यवहार गर्दै आएको भन्दै जाहेरी परेको थियो। हिंसा भोग्दै आएकी बालिकालाई काठमाडौँ महानगरपालिकाले गत 14 जेठमा उद्धार गरी सामाजिक संस्थामा पठाएको थियो। प्रहरीमा महानगरपालिकाले नै जाहेरी दिएको थियो। दाङकी एक निम्न आर्थिक अवस्था भएकी परिवारकी बालिकालाई पढाइदिने भन्दै घरमा राखेकोमा अत्यधिक काममा लगाउने गरेको गुनासोका आधारमा उनलाई महानगरले उद्धार गरेको थियो। जाहेरी दर्ता भएपछि त्यस विरुद्ध सांसद शर्मा उच्च अदालत गएकी थिइन्। सुरुमा अदालतले धरपकड नगर्न अन्तरिम आदेश दिएकोमा त्यही साउनमा दाबी नपुग्ने फैसला भएपछि अनुसन्धानका लागि बाटो खुलेको थियो। त्यसपछि पनि प्रहरीले अनुसन्धानमा चासो नराखेको महानगरपालिकाका अधिकारीहरू बताउँदै आएका छन्। काठमाडौँ प्रहरी परिसरका अधिकारीले अनुसन्धान जारी रहेको भन्दै यस विषयमा विस्तृत बताउन चाहेनन्। उद्धारपछि बालिकाका बुबा छोरी आफूलाई बुझाउनु पर्ने भन्दै बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत गएका थिए। सर्वोच्चले बालिकाको इच्छालाई नै केन्द्रमा राखी अभिभावकको समेत सहमतिमा उनलाई संस्थामा नै राख्न परमादेश दियो। सोही अनुसार बालिका हाल महानगरको संरक्षणमा एक संस्थामा बस्दै पढ्दै आएकी छिन्। काठमाडौँ महानगरपालिकाले परिवार बाहिर आफन्त तथा अन्य व्यक्तिको घरमा बसेका बालबालिकामाथि अध्ययन गर्दा बाल श्रम शोषणको घटना पत्ता लागेको हो। महानगरपालिकाकी बाल कल्याण अधिकारी शान्ता पहाडीका अनुसार अरूको घरमा बसेर सामुदायिक विद्यालयमा पढ्ने 255 जना विद्यार्थीलाई फर्म भर्न लगाएर अध्ययन भएको थियो। जसमध्ये 29 जनाले आफूले गम्भीर प्रकृतिको हिंसा भोग्दै आएको बताएका थिए। तीमध्ये महानगरपालिकाले 20 जनाको उद्धार गरिसकेको छ। नेता, प्रहरी, प्राध्यापकका घरबाट बालबालिकाको उद्धार भएको महानगरले जनाएको छ। ओली र बालेन बीच किन वाकयुद्ध भइरहेको छ त? आउनुहोस् थोरै विगततर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह बीचको वाक युद्धले अहिले नेपाली राजनीति तातेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीका विरुद्धमा खरो टिप्पणी गर्दै आएका नगर प्रमुख शाह पछिल्लो समय प्राय हरेक विषयमा आलोचना गर्नबाट पछि हट्दैनन्। ओलीको नामै उल्लेख गर्दै शाहले स्ट्याटस हाल्ने गर्छन्। अहिले नगर प्रमुख शाहको समर्थन र ओलीको विरोधमा टिक्का टिप्पणी चलिरहेको छ। ओली र एमालेको विरोधमा टिप्पणी गर्दै आएका शाहले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा अहिले थोरै मात्रै आलोचना गर्दै आएका छन्। तत्कालीन प्रधानमन्त्री प्रचण्डको समयमा सिंहदरबारमै आगो लगाउने धम्की दिएका शाहले माओवादी केन्द्रको कोटेश्वर पेरिस डाँडा स्थित केन्द्रीय कार्यालय अगाडि ट्रकमा फोहोर समेत फाल्न लागेका थिए, तर उनको यो योजना सफल हुन सकेन। यद्यपि उनले सडक विभागको अगाडि ट्रकमा लगेर भने फोहोर फालेका थिए। एमाले सचिव एवं तत्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठसँग जुधेका शाहले चक्रपथ सडक निर्माणको विवादमा टिप्पणी गर्दै प्रत्येक दिन फोहोर उपहार पठाउने खुला चेतावनी समेत दिएका थिए। यसपछि ओलीले शाहको यस्तो शैलीको विरोध मात्रै गरेनन्, शाहको खुलेरै सार्वजनिक कार्यक्रममा समेत विरोध गरेका थिए। त्यसपछि शाहले पनि ओलीको खुलेरै विरोध गर्न थालेका हुन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकार ढलेर कांग्रेसको समर्थनमा ओली प्रधानमन्त्री भएपछि बालेनले तीखो प्रहार गरेका थिए। सामाजिक सञ्जाल फेसबुकमा शाहले लेखेका थिए, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउ भाले। ओली र देउवाले मुस्कुराउँदै चिया खाइरहेको फोटो राखेर बालेनले स्ट्याटस लेखेका थिए। त्यसअघि शाहले लेखेका थिए, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनुहोला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईलाई नभने पात पनि हल्लिन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथमा फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना कर्तुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु यस्ता धेरै आयोजनामा लगाउनुहोला। हामी साथमा छौँ अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। धन्यवाद। शाहको यो स्ट्याटस पछि उनको विरोधमा ओलीले कहिले आफै खुलेर विरोध गर्ने त कहिले आफ्ना कार्यकर्तालाई विरोध गर्न लगाउने गरेका छन्। अदालतको एक फैसलापछि एमालेको काठमाडौँ जिल्ला कमिटिले बालेनलाई एक ध्यानाकर्षण पत्र बुझाएको थियो। खोलाको बोटमा आएको फैसलापछि एक अर्कालाई आरोप प्रत्यारोपका साथै विरोध गर्ने क्रम अझै चलिरहेको छ। गत आइतबार एमाले ध्यानाकर्षण पत्र बुझाएपछि सोही दिन साँझमा शाहले अर्को फायर खोलेका थिए। नगर प्रमुख शाहले एमालेकी प्रदेश सांसद रेखा शर्मालाई तत्काल पक्राउ गर्न प्रधानमन्त्री ओली समक्ष माग गरेका थिए। उनले एमाले सांसद शर्माले विगत 8 वर्षदेखि एकजना बालिकालाई घरेलु कामदारका नाममा हिंसा गर्दै आएको र दैनिक कुटपिट समेत गरेको दावी गरेका छन्। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि अहिलेको सरकारले नसमाएकामा आक्रोश पोखेका हुन्। उनले अदालतले पनि मुद्दा चलाउन भनिसकेको कुरा प्रधानमन्त्री ओलीलाई सम्झाएको जनाएका छन्। एमाले सांसद शर्माको तस्बिर सार्वजनिक गर्दै नगर प्रमुख शाहले तत्काल बाल शोषणको मुद्दामा समाउन भनेका छन्। शाहले आफ्नो फेसबुक पेजमा लेखेका छन्, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना बालिकालाई घरेलु कामदारका नाममा हिंसा गर्दै आउनु भएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाऊ भनेको तपाईको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईका लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि कोहीका आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने, किन समाउने? बालेनले यस्तो स्ट्याटस लेखेपछि एमाले निकटको संगठन अनेरासो बियुका अध्यक्ष समीप बडालले काठमाडौँ महानगरपालिकाका नगर प्रमुख शाहमाथि गम्भीर आरोप लगाएका छन्। नगर प्रमुख शाहले एमालेकी प्रदेश सांसद शर्मालाई तत्काल पक्राउ गरी कारबाही गर्न प्रधानमन्त्री ओली समक्ष माग गरेपछि विद्यार्थी नेता बडालले नगर प्रमुख शाहमाथि खुफिया एजेन्सीसँगको निर्देशनमा काम गरेको गम्भीर आरोप लगाएका हुन्। उनले साङ्ग्रिला होटल पछाडि घर भाडा लिएर दैनिक भारतीय खुफिया एजेन्सीको निर्देशनमा नेपाली जनताका आँखा छारो हाल्ने काम गरेको भन्दै बालेनलाई त्यो काम बन्द गर्न भनेका छन्। उनले नेपाली जनताले बालेनको असलियत बुझ्न दिन धेरै टाढा नभएको टिप्पणी समेत गरेका छन्। काठमाडौँ महानगरका नगर प्रमुख बालेनजी साङ्ग्रिला होटल पछाडि घर भाडा लिएर दैनिक भारतीय खुफिया एजेन्सीसँगको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्न बन्द गर्नुहोस्। नेपाली जनताले तपाईँको असलियत बुझ्ने दिन धेरै टाढा छैन, अनि रासोबियु अध्यक्ष बडालले लेखेका छन्। दर्शकवृन्द, एमाले र बालेनको वैचारिक युद्ध कहाँसम्म पुग्ने हो त्यो त हेर्न बाँकी नै छ। तर अहिले ओलीलाई अनफलो गर्ने अभियान तपाईलाई कस्तो लागिरहेको छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला।